रौतहटमा करिब 5 वर्षदेखि चल्दै आएको 30 लाख रुपैयाँ सम्बन्धी विवाद अन्ततः अदालतको मिलापत्र प्रक्रियाबाट टुङ्गिएको भए पनि वास्तविक पीडित न्यायविहीन बनेको गुनासो गरिएको छ।
थारूले खुद स्वीकारेको छ कि 30 लाखको कागज दुईतर्फी बनेको छ भनेर यहाँ आएर चौकीमा पनि भन्नुभएको छ। जिल्ला प्रशासनमा चाहिँ यो जिल्ला प्रशासन हाम्रो
जिल्ला प्रहरी कार्यालयमा।
जिल्ला प्रहरी कार्यालयले चाहिँ केही सिरियस पाराले केही त्यो गरेर हेरिराख्नु भएको छैन। फोनको भरमा मात्रै मान्छे पठाएको छ, बोलाएको छ, बोलाउँदा पनि नआउने बुढोपाका भनेर भन्ने घरि कि 60 वर्षको बुढो छ, 80 वर्षको बुढो छ, त यिनीहरूलाई त गल्ती गरे पनि जे गरे पनि यिनीहरूलाई त छोड्नु त भएन नि त। मैले त न्याय पाउनु पर्यो नि सर, किनकि 30-30 लाख रुपियाँ को सवाल हो नि त। मेरो उसको कागज दिएर चाहिँ अदालतमा मुद्दा गराउने, मसँग उसको भिडियो हुँदा पनि चौकीले केही हेर्न सकेन र यी लक्ष्मी थारूले यो खुद आफैले यहाँ आएर बयान गरेर यो जिल्ला प्रशासनमा आएर बयान गरेर दिँदा पनि चौकीले हेरेको छैन र हामीलाई हाम्रो दुःख बुझेको छैन, यिनीहरूलाई ल्याउन सकेको छैन।
गुजरा नगरपालिका 9 का जाजुल मिया धुनियाले राजपुर फरहदवा गाउँपालिका कदिर धुनिया विरुद्ध 30 लाख रुपैयाँ लिन बाँकी रहेको भन्दै मुद्दा दायर गरेका थिए। तर निवेदन अनुसार स्थानीय लेखनदासले दुईवटा कागज तयार गरी एक पक्षलाई धम्की र दबावमा पारेर मिलापत्र गराएको दावी कदिरका छोराले गरेका छन्।
अनि एक त गाउँमा गएपछि हामीलाई कुटपिट गर्ने, मारिदिने, धम्की दिने, जे पनि गरिदिन्छु भनेर म पनि गाउँ जान पाएको छैन, बाहिरको बाहिरै छु, लुकेर हिँडेको। यिनीहरूलाई सजाय पाउँछ, मैले न्याय पाउनु पर्यो जसरी पनि हजुरहरूसँग।
जस्तो एउटा कुरा, तपाईँलाई यत्रो पीडा दिँदाखेरि तपाईँको बुवा तपाईँको साथमा किन भएन त?
मेरो बुवालाई पनि उनीहरूले धाक धम्की दिएर त्यो गरेर बुवालाई बोल्ने नबाध्यता बनाइदिएको छ। न त कसको छोराको यस्तो पीडामा बोल्ने हिम्मत आउँदैन, बोल्छ मेरो बाउ बोल्छ, एक दिन न एक दिन जसरी पनि आएर अगाडि बोल्छ।
जस्तै एउटा कुरा आएको छ, हामीले अर्को पनि कुरा सुन्यौँ, तपाईँको ससुरो भन्ने जसले तपाईँलाई प्रपञ्च राखेर तपाईँलाई यस्तो पीडित बनाएको छ नि, ऊ एउटा फरार, एउटा कर्तव्य ज्यानको फरार प्रतिवादी हो भन्ने पनि सुनिएको छ।
हजुर
के हो यो खास साँच्चै हो?
हजुर, यो साँचो कुरा हो। वनको मुद्दा पनि छ, उहाँले मान्छे मारेर पनि हिँड्नु भएको छ र उनीहरूलाई पुलिस प्रशासनले समाएर पनि ल्याउँछ, चाहिँ केही नगर्न सक्या। खोइ पैसाको के हो विशेष भित्रभित्र के गरे हो, तिनीहरूलाई किन सजाय दिइरहेको छैन? किनकि अदालतले जब सजाय तोकेपछि तिनीहरूलाई त ल्याएर पक्रेर ल्याएर सजाय त काट्न पर्यो नि। गलत काम गरेको भएर थाबित खुद अदालतले गरे हो। जसरी हामीलाई 30 लाखको ऋण लिएको भनेर उनीहरूले भन्यो, हामीले साउन्ड रेकर्ड दिँदा पनि अदालतले हाम्रो साउन्ड रेकर्डको पनि सुनवाई गरेन। अदालतले उनीहरूको अब ओडामा जाँदाखेरि हामी उजुरी हाल्दा पनि ओडाको मान्छेले हामी नभएको कारणले कसरी त्यो कपालीमाथि छाप लगायो, कसरी 30 लाख रुपियाँ लियो भनेर अदालतमा पुगायो, त्यो कागज किन पुगायो, कस्तो भयो, मलाई यो सबै छानबिन बुझेर मलाई यो चाहियो। किन
तपाईँको त्यो कागज कुन सालमा लेखेर कुन सालमा दर्ता गरे यिनीहरूले?
यिनीहरूले 69-78मा गरेको हो दर्ता चाहिँ। मैले त्यतिखेरै नै गएर चौकीमा पनि गयो। अब यो मिटरको ब्याजको बिचमा आउँदा पनि मैले गएको थियो चाहिँ यिनीहरूले पावरको भरले ओल्झाइदिने, जे पनि गर्ने, जे पनि गर्न सक्छु। अनि अलिकति क्लु भेट्ने बित्तिकै यिनीहरू कुटपिट सुरु गरिहाल्ने, बाउ आमालाई धम्की दिने, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु। अहिले बाध्यताले मेरो काकाले मेरो बाउले बोल्न सकिरहेको छैन तिनीहरूको।
कुटपिटको कुरा गर्नु, कुट्यो तपाईँहरू के कुटपिट पनि भएको थियो तपाईँहरूलाई?
हजुर, कुटपिट पनि भएको थियो, मेरो बाउलाई पनि कुटेको थियो र अङ्कललाई पनि। यो चौकीमा आएर चपुरमा आएर पनि यहाँबाट बुझेर जानुभएको थियो छलफल।
त्यो दोहोरो दोहोरो कागजको कुरा गर्नुभएको थियो नि, दोहोरो कपालीको कुरा कसरी गर्नुभयो, त्यो के हो, त्यसको बारेमा बताइदिनुहोस् त।
त्यो चाहिँ मदरसामा हामीलाई कुटपिट काठमाडौँबाट बोलाएर ल्याएर कुटपिट एकदम बानी जोडी कुटेर जोर जबरजस्ती कपाली कागज बनायो। चाहिँ एउटा कागज बनाएको होइन, दुईटा। 30 लाख रुपियाँ मेरो दुईतिरबाट बनाएको छ, जाजुलबाट र कदिर धुनियाबाट। कदिर धुनिया चाहिँ मेरो बुवा भयो, जाजुल मिया मन्सुरी चाहिँ मेरो ससुरा भयो, उसले पनि हामीसँग 30 लाख रुपियाँ लिएको, अनि मेरो बाउ पनि उसँग 30 लाख रुपियाँ लिएको।
भनेपछि बराबर।
चाहिँ यो चाहिँ जिम्मा नेक मोहम्मदको रोबरमा यो कागज दिएको हामीले।
हजुर,
अब यस्तो मिडिया ल्याउँदा पनि यसरी गर्दा पनि पुलिस प्रशासनले मिडियाको कुरा पनि सुन्नु भएको छैन, केही गर्नै सकिराख्नु भएको छैन। 60 वर्षको बुढोले भोलि पर्सि मान्छे नै मारेर हिँडेपछि के उनीहरूलाई त केही जे गरेर हिँडे पनि उनीहरूले किन सजाय भोग्न पाउँदैन र? यो कानुनमा केही लेखेको छैन र? बुढापाका हुने बित्तिकै जे गलत काम गरेर हिँडे पनि हुन्छ। अहिले पनि यङ छ, बाइक चढेर हिँड्छ त्यो नेक मोहम्मद मन्सुरीले। चाहिँ समाजले भनिरहेछ त्यो बुढोपाका भइसक्यो, बुढोपाका भएको भए त्यो बाइक चढेर हिँड्थ्यो त्यो अम्तावा भवानीपुर दिनभरिमा 100 चोटि ओहोरदोहोर गर्छ त्यो नेक मोहम्मद मन्सुरी। ल त्यो पटवारी लेखन दास अहिले पनि तिनीहरू लेख्ने मान्छे हुँदा पनि अहिले पनि साइकल चढेर कसैको मुद्दा लेख्न पऱ्यो भने कसैको केही लेख्न पऱ्यो भने अहिले पनि तुरुन्तै पुग्छ। अहिले बोलायो भने चपुरमा ल एउटा निवेदन लेखिदिन पर्यो भने पनि साइकलले चलाउँदै आउँछ। जब चलाउने आउने मान्छे सक्ने हुँदा हुँदा पनि पुलिसले चाहिँ तिनीहरूलाई किन समाएर ल्याइरहेको छैन के? ल्याएर त यो छलफल गरेर मैले न्याय त पाउन पर्यो नि। यस्तो प्रमाण यो मैले बनाएको होइन नि, यो खुद स्वीकारेको छ पुलिस प्रशासनमा आएर खुद यो कागजमा लेखेर पुलिस प्रशासनले लेखेको हो यो कागज, मैले लेखेको होइन। मैले पुलिस प्रशासनको ढट्टाबाट मैले यो चोरेर ल्याएको हो। त्यहीको मान्छेलाई भनेर चोरेर पैसा तिरेर ल्याएर मैले यो यहाँसम्म पुगाएको, यो मिडियासम्म। अनि भिडियो पनि मैले भवानीपुर सिमरा भवानीपुरमा बनाउँदाखेरि असै साहेबले त्यहाँबाट भए पनि मैले जसरी छलले भए पनि जे गरेर भए पनि मैले त्यो भिडियो ल्याउँदा पनि यो मोबाइलमा छ भिडियो, मैले यो असै साहेबलाई इन्सपेक्टर साहेबलाई देखाउँदा पनि मिडियाले सवाल पुछ्दा पनि उनीहरूले चाहिँ केही भन्न सकेन। त्यो गाउँमा यहाँ चपुरमा आउनुहोस् हामी पठाइदिन्छु, त्यहाँ उपस्थित गराइदिन्छु भनेर आज भन्नुभयो। दिनभरि हामी कुरेर बस्यो त्यो गौरमा दिनभरि कुरेर बस्यो जिल्ला प्रशासनमा चाहिँ। जिल्ला प्रशासनमा बस्दा पनि हामीलाई केही निचोड निकालेर बोलाइदिन्छु भन्दा भन्दा मिडियालाई पनि कुरायो, मिडियालाई पनि चुतिया बनाएर राखेको छ कि यिनीहरूले। जब यिनीहरूले नमिलेको भए, जब न यस्तो भ्रष्टाचार नगरेको भए यो ठाउँमा त कोही यङ केटा छैन, कोही समाज छैन, बोलिदिने मेरो तर्फबाट कोही छैन। मेरो माथि आज हुँदाखेरि भोलि त यो समाजमा त धेरै पल्ट भएको छ नि। कुन ल ठिक छ, चपुरको मान्छेलाई तिनीहरूलाई दुईजनालाई या त्यो गाउँको मान्छेलाई त्यो दलालहरूलाई 7-8 जना छ ग्रुप, यो लालबाबु राम्रो मान्छे छ भनेर 100मा 100 जना मान्छे आएर भनिदियो भने ल म
त्यसै छोडिदिनुहुन्छ, मुद्दै छोडिदिनुहुन्छ।
यो म छोडिदिन्छु। चाहिँ जसरी भए पनि यहाँको यङ केटाहरूलाई पनि म हात जोड्छु, जसरी पनि आएर यहाँको स्थानीय मान्छेहरू आएर मेरो दुःख र पीडा बुझिदिन पर्यो।
जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी राजु कार्कीले यस विषयमा प्रतिक्रिया दिँदै भने, यो प्रकरण अदालतको प्रक्रिया मार्फत मिलापत्रमा पुगेको हुँदा प्रहरी प्रशासनले त्यसमा प्रत्यक्ष हस्तक्षेप गर्ने अवस्था हुँदैन। तर पीडित पक्षले कुनै दबाब, धम्की वा जबरजस्ती मिलापत्र भएको भन्ने उजुरी वा प्रमाणसहितको जानकारी दिएको खण्डमा प्रहरी प्रशासन गम्भीरतापूर्वक छानबिन गर्छ। न्यायविहीन भएको भन्ने पीडित पक्षको गुनासोप्रति हामी संवेदनशील छौँ। आवश्यक कानुनी कदम चाल्न प्रहरी सदैव तत्पर हुन्छ।
उहाँले तमसुक बनाउने विषय भन्ने चाहिँ कानुन त्यो देवानी कानुन अन्तर्गत पर्छ या फौजदारी कानुन अन्तर्गत पर्छ, त्यो पार्ट चाहिँ हामीले सबभन्दा पहिला त्यो पक्ष हेर्ने भएन। जस्तो देवानी कानुन अन्तर्गत पर्ने भयो र प्रहरीको क्षेत्राधिकारभन्दा बाहिर गयो भने त्यो स्वाभाविक रूपमा अदालतमा जान्छ, अदालतबाटै त्यसको चाहिँ कानुन हुने निष्कर्ष निस्किने कुराहरू अदालतबाट रहन्छ। जहाँसम्म अब चाहिँ दोहोरो बनाएको र दोहोरो बनाएर अब ठगी अथवा कृत्य के के किसिमको कुनै किसिमको छानबिनको क्रममा फौजदारी कानुन अन्तर्गतको क्षेत्रभित्र आयो र प्रहरीले हेर्ने अवस्था छ भने हामीले त्यो विषयमा अनुसन्धान गरेर सोधपुछ गरेर अथवा के छ प्रमाण, अब जस्तो निवेदकले पनि आफ्नो प्रमाण ल्याउनु पऱ्यो, यो अर्थमा चाहिँ छ भन्ने भयो। अब जस्तो अहिले अब मलाई लाग्छ उहाँले चाहिँ अब यस्तो गरेर छ भन्नुभयो, तर छ भन्नेको कुराहरू हामी कहाँ आयो भने स्वाभाविक रूपमा हामीले फौजदारी कानुनको क्षेत्राधिकार रहने विषयवस्तुलाई त्यो तरिकाले लैजान्छौँ। देवानी प्रकृतिको रहेछ भने त्यो प्रहरी नभएर अदालतमा जाने अवस्था हुन्छ। त्यस कारणले यसमा हामीले अनुसन्धान र छानबिन गर्छौँ।
जस्तो अहिले उनीहरूले चाहिँ जसले कागज लेखेको छ, लेखन दासले दिएको बयान, भिडियो बयान र जिल्ला प्रहरी कार्यालयमै कागज गरेको एउटामा देखिन्छ कि उसले दोहोरो कागज बनाएर एकजना व्यक्तिलाई दिएको भन्ने जिम्मा दिएको कागज उसले चाहिँ स्वीकारेको छ होइन भने यसमा के हुन्छ? यो प्रमाणको रूपमा जान्छ कि जाँदैन यो कुरा?
यसलाई पनि प्रमाण रूपमा लिइन्छ। यसलाई पनि यसो अब यस प्रमाणको ग्यारेन्टी के हो त? मेन हो कि अब सहायक हुन्छ, त्यो कुरा चाहिँ हेरिन्छ। सबभन्दा कुरा त विषयवस्तु हो कि होइन भन्ने कुरा न हो। यदि दोहोरो हो रहेछ र त्यो फौजदारी कानुनको क्षेत्राधिकार रहेछ भने यसलाई पनि हामी आधार मानेर अगाडि बढ्ने अवस्था हुन्छ। यदि अब तमसुकहरू भन्ने चिज त नितान्त त्यो फेरि देवानी किसिमको हुन्छन्, तर त्यो कार्य गर्दा कुनै किसिमको फौजदारी न्यायसँग सम्बन्धित विषयवस्तु रह्यो भने चाहिँ अनुसन्धान हुन्छ, त्यो पार्ट हेरिन्छ।
जस्तो एउटा अब यसमा त के देखियो भने अहिले हामीले सरसर्ती हेर्दाखेरि उसले कागज लिएको पनि लेखन दासको अनुसार देखियो, लेखेको अनुसार पनि देखियो, उसले दिएको मौखिक बयान पनि देखियो भने यदि उसले त्यो कागज लुकाएको हो भने त्यो चाहिँ यो यसलाई चाहिँ ठगीको रूपमा यसलाई के कुन अघि मैले भने एउटा छ नि विश्वासघातको चाहिँ मुद्दा यसलाई चाहिँ जान्छ कि जाँदैन यसको विषयमा।
अब जहाँसम्म लाग्छ लेखन दासले लेख्यो भन्ने कुरा दोहोरो बनाएको छ रे भन्ने हामीले अहिलेसम्म अब कुनै तथ्य प्रमाण नभएर दिएको कुरा पनि आएका छन् होइन। र अर्को कुरा के छ भने त्यो उही लेखन दासले अहिले भर्खरको अदालतमा जुन मिलापत्र गर्यो भन्ने विषय छ, त्यो विषयमा चाहिँ फेरि उसले अदालतमा गएर लिखित रूपमा चाहिँ दोहोरो गरेको छैन भनेर अदालतमा बयान दिएको छ उसले। त्यस कारणले गर्दा हामीले भनेको कुरा, हामीले सुनेको कुरा हो। हामीले कतैबाट प्रमाणित गर्न सक्ने अवस्था छैन। भोलि प्रमाणित भएपछि त्यो अनुसार जाला। अहिलेसम्म सुनेको अवस्था भन्दा उसले चाहिँ अदालतमा दिएको बयान चाहिँ अलिकति उसले दोहोरो छैन भन्ने अवस्था छ। अब कथा कि हेर्दै जाँदा प्रमाणहरू पुऱ्याउँदै जाँदा त्यो कुरा देखियो भने चाहिँ त्यसलाई फेरि कानुनको दायरामा ल्याउने र कुन कानुन आकर्षित हुन्छ भनेर अनुसन्धान गरेर त्यो पाटोबाट लाने छ कि छैन
अब यो आधारमा तपाईँहरूले यसलाई चाहिँ अनुसन्धान चाहिँ गर्नुहुन्छ।
मजाले। अब कुनै इस्यु आइसकेपछि प्रहरीले त हेर्ने नै हाल्छौँ, तर हेर्दै जाँदा अब कता जान्छ, देवानी प्रकृतिको छ कि फौजदारी प्रकृतिको? फौजदारी प्रकृति स्वाभाविक रूपमा हामी हेर्छौँ। देवानी प्रकृतिको रहेछ भने पनि तपाईँहरूले यो तरिकाले यसरी चाहिँ यो कानुनी प्रक्रिया अपनाएर जानु होला भनेर हामीले उहाँलाई बाटो देखाउने अवस्था हुन्छ।
जस्तो उहाँको भनाइअनुसार यहाँ पटक पटक यो 7 वर्षदेखि जिल्ला प्रहरी कार्यालय धाइयो अनि उता इलाका प्रहरी धाइयो, तर हामीलाई प्रहरीबाट न्याय नै भएन, हाम्रो कुरा नै सुनवाई भएन भन्ने कुरा पनि आइरहेको छ।
त्यही त
यसमा अर्को एउटा कुरा के भने बिचको मान्छेले पनि उसँग उसले प्रहरीलाई दिनुपर्छ भने असुली गरेको कुरा पनि उहाँबाट आइरहेको छ। यसमा के हुन्छ खास?
त्यो एउटा कुरा दुईवटा क्वेसन गर्नुभयो यहाँले। एउटा कुराले त्यसरी चाहिँ भन्नुभयो 78 सालदेखि। अब 78 सालदेखिको कुरा रहेछ भने प्रहरीले 78 सालदेखिको विषयलाई यदि आफ्नै क्षेत्राधिकार रहेछ भने नगर्ने भन्ने त कुरै भएन। सायद प्रहरीले त्यो हेऱ्यो होला अथवा केही प्रमाण जुटाउन सक्ने अवस्था। फेरि के हुन्छ भने अब एउटा जसले जे भन्छ त्यो कुरा प्रमाणित गर्नको लागि केही प्रमाण त उहाँले ल्याउनुपर्छ र केही चिजहरू जस्तो फौजदारी प्रकृतिमा पनि हामीले खोज्नुपर्छ, त्यो स्वाभाविक हो। होइन भने उहाँले यस्तो भयो भनेपछि उहाँले चाहिँ यो कागजको यस्तो भयो, मसँग यस्तो भयो भन्ने कुरा ल्याउनु पर्ने अवस्था हुन्छ। अहिले पूर्ण रूपमा फौजदारी किसिमको प्रकृतिको नभएर प्रहरीले गरे हो कि अथवा देवानी भएर हो कि त्यो कुरा त फेरि भइ नै हाल्छ। र जहाँसम्म लाग्छ आज लेखिदिने कुरा भनेको कुरा अब उहाँ जो निवेदक हुनुहुन्छ उहाँलाई मैले पहिलोचोटि देख्दैछु होइन। प्रहरीले के, प्रहरीको नामबाट कसैले अब बिचौलिया के के भन्नुभयो तपाईँहरूले, त्यो कुरा गर्ने अवस्था चाहिँ हामीलाई थाहा जानकारी भएन। त्यो कुरा हामीसँग सरकारी विषय पनि होइन। र यदि प्रहरीले कुनै प्रहरीले पैसा माग्छ वा चाहिँ कुनै आर्थिक किसिमको चाहिँ कारोबारका कुराहरू विषय गर्छ भने ल्याउनुहोस्, उजुर गर्नुहोस्, हामी सम्बन्धित व्यक्तिलाई कारवाही गर्छौँ। र हामीबाट त्यस्तो किसिमको क्रियाकलाप भयो भने हामीभन्दा माथि निकायमा पनि गरेको गुनासो गर्न सक्नुहुन्छ तपाईँहरूले, उजुर गर्न सक्नुहुन्छ। त्यस कारण त्यो पार्ट चाहिँ अलिक मलाई विश्वासयोग्य चाहिँ लागेन र नहुन सक्छ त्यो चाहिँ।
त्यसमा तपाईँ अब यो केसमा चाहिँ राम्रो अनुसन्धान गरेर निष्कर्ष गर्नुहुन्छ।
यसमा ढङ्गले हाम्रो काम नै अब हामी यहाँ जुन बसिरहेको छौँ सेवाको लागि हो, प्रहरी भनेको सेवक हो। त्यस कारणले कसैले मलाई अन्याय भयो भनेर आइसकेपछि हामीले एउटा अन्याय भयो भनेको खण्डमा हामीले त्यो कुरा सुन्ने हाम्रो एउटा कानुनी दायित्व पनि हो र एउटा मानवीय हिसाबले पनि त्यो एउटा कुरा सुनवाई गर्नुपर्छ। यसमा कुनै शङ्कै छैन। हामी हेर्छौँ, अनुसन्धान गर्छौँ, दोषी देखिएमा फौजदारी क्षेत्राधिकार परेमा त्यसमा कारवाही नगर्नुपर्ने भन्ने कुनै कारण छैन, हामी अगाडि कारवाही गर्छौँ।
हस्, thank you sir.
धन्यवाद।
अनि एउटा जस्तो त्यो लेखन दासको त्यही घरबाटै ल्याउनुमा के समस्या छ?
लेखन दासलाई घरबाट ल्याउनको लागि आधार चाहियो, के प्रमाण ल्याउने? बोलाउन सक्छौँ हामी, पछि गराउँछौँ। ल्याउने भनेको अर्थ चाहिँ कुन अर्थमा ल्याउने? बोलाउन, सहमति गर्न, छलफल गर्न बोलाइन्छ, भोलि हामी बोलाउँछौँ।
अर्को पक्ष जुन निवेदकले जसलाई विपक्षी भन्नुभएको छ उहाँ पक्षलाई बोलाएको छ त, हामीले भोलि बोलाएको छौँ, आवश्यक पर्ने लेखन दासलाई बोलाउँछौँ, त्यो कुरा सुन्ने भइहाल्छ नि। अनुसन्धान गर्ने क्रममा
होइन, यसको अहिलेको जुन छलफलको मेन चुरो विषय भनेको त दुईटा कुरा लेखिएको हो नि त, दुईटा कागज लेखिएको छ नि।
छ भनेको कहाँ तपाईँ दुईवटा विषय भनेर तपाईँले उठाउनुभयो, त्यो अनुसन्धान हुनै बाँकी छ।
त्यो यत्री छलफल जति यति छलफल
दुईवटा भनेर प्रमाणित भइसकेको अवस्था छ र छ भने ल्याउनुहोस् न, कहाँ छ खै त छ कतै देख्नुभयो? ल्याउनुहोस्, छ भने ल्याउँछौँ। छ भने कुन कानुनको ऊभित्र पर्छ, कुन कानुन उल्लङ्घन गरेको परिभाषाभित्र पर्छ, त्यो अनुसार हामीले कारवाही गरिहाल्छौँ।
अहिले प्रहरी कार्यालयमै भएको चिठी होइन तपाईँको, अनि त्यो त उसले त मैले दुईटा कागज लेखेको छु
हो त्यो दुईवटा चिठी बनाएको छ त,
त्यही त्यो मान्छेलाई त दुईवटा पछि ल्याउनु पऱ्यो नि त, दुईवटा पछि आएपछि उसले भन्ला भोलि।
होइन, त्यो कागज बराबरको हामीलाई अरू होइन, हामी अहिले आएको त्यो प्रहरी कार्यालयमा उसले दुईटा कागज मैले लेखेको छु भनेर अहिलेसम्म जति हामीले त्यो टाइम लस गरियो नि, यो अरू छलफल कुनै अर्थको छैन।
त्यसलाई
किनभने कुनै पनि अनुसन्धानको चुरो कुरो भनेको त विषयवस्तुमा जाने हो।
अब सुन्नुहोस्, अब यो दुईवटा कागज भनेको कुन कुन हो? विषयवस्तु फरक फरक हो कि सँगै एउटै विषयलाई दुईवटा बनायो कि विषयवस्तु
प्रहरी कार्यालय जुन छ नि, प्रहरी कार्यालयमा
होइन
गरे कि?
होइन
र फेरि एक बात, वकिल राखेर घरद्वारमा कुनै देवानी प्रकृतिको कागजपत्र गर्छ भने त्यो फेरि हामीले त्यसमा कानुन हामीले त्यसमा हस्तक्षेप गर्ने अवस्था रहँदैन।
छुट्टै छुट्टै
होइन,
तर एउटै किसिमको कागज अब कृत्य गरेर दानीमा अब अन्य गैर कानुनी तरिकाले गर्छ भने त्यो हामीले हेर्ने पाटो हो। र त्यसमा अब भर्खरै तपाईँले भन्नु उसले निवेदकले निवेदन अवस्था छ। अब हामीले सम्बन्धित व्यक्तिहरूलाई बोलाएका छौँ। अब लेख्ने कागज गर्ने मान्छेलाई हामी बोलाउँछौँ। अब के कुरा खुल्छ, अब खुलेपछि एउटा बाटो निस्केला, त्यो बाटोमा त हामी गइहाल्छौँ, त्यसमा शङ्कै छैन।
त्यसमा चाहिँ जस्तो दुईटा कागजको कुरा छ नि त, त्यति मात्रै। जस्तो यो विषयवस्तु चाहिँ के हो भने उहाँले।
त्यही त मैले भने त यहाँलाई त्यो अनुसन्धान गर्ने पाटो हो क्या। अहिले तपाईँले यहाँ बसेर यस्तो भन्नुभयो, मैले यसो भन्नुको अर्थ के र भने अनुसन्धानबाट भोलि देखिन्छ नि त। हामी जान्छौँ, खोज्छौँ, हेर्छौँ, प्रमाण तपाईँको पक्षमा के छ, तपाईँको पक्षमा ल्याऊ भन्छौँ। ल्याउने क्रममा चाहिँ त्यो अब नितान्त फौजदारी किसिमको रह्यो भने हामी फौजदारी कानुन त आकर्षित हुने अवस्थामा छ र देवानी रहेछ भने देवानी तरिकाले जान्छ, यसमा शङ्कै छैन। र गर्छौँ त, हामी हेर्छौँ त, अनुसन्धान गर्छौँ, हाम्रो काम नै अनुसन्धान।
प्रमाणको रूपमा त उसले कागज प्रहरी कार्यालयमा आएर कागज गर्ने सिकाएको छ उसले।
ठिक छ, त्यो पार्टलाई पनि त त्यो जोड्नु त पऱ्यो नि त।
हो, उसले बयान तपाईँलाई भिडियोबाट पठाइदिइहाल्यो, उसले दिएको बयान होइन?
त्यो गरेको हो कि होइन? भोलि आएर चाहिँ अब जस्तो कहिलेकाहीँ मान्छेले इन्कारी बयान पनि गर्ने अवस्था आउँछ। इन्कारी बयान गरे पनि हामीले तथ्य प्रमाण जुटाएर गर्ने अवस्था आउँछ नि त।
हो,
त्यसले गर्दा ती कुराहरू
त्यही भएर तपाईँलाई पठाइदिएको चाहिँ त्यही हो कि जुन हामीले दियौँ नि तपाईँलाई भिडियो पनि उसले उसको बयानमा दिएछ होइन। उसले प्रहरी कार्यालयमा आएर गएको कागजमा पनि मैले 30-30 लाखको दुईवटा कागज उसको र उसको बनाइदिएको हो र मैले नेक मोहम्मद भन्नेलाई मैले बुझाएको हो, जिम्मामा दिएको भन्ने भनेको छ।
उसले मैले बुझेँ, यहाँको कुरा बुझेँ मैले। अब उसले भन्छ र
यसलाई प्रमाणमा लिन सकिन्छ कि सकिँदैन के भन्छ?
उसले भनेको कुराहरूलाई प्रमाण लिन सकेला अथवा त्यो कागज पनि फेरि फेला पर्नु पऱ्यो होइन।
हो,
अब त्यो फेरि गरेको छु भन्छ अनि कागज फेला पऱ्यो भने त उसले झुट बोल्यो होला, फेरि त्यसमा पनि उसले के कुनै दायित्व वहन गर्नुपर्ने होला, कानुनी दायित्व।
मान्छेको
ती कुराहरूको अनुसन्धानको पक्ष रह्यो, त्यो हुन्छ नै, अनुसन्धान गर्छौँ हामी।
त्यही त हामीले खोजेको त्यही हो क्या खास।
10 मिनट लागेको अनि जस्तो उहाँहरूले
एकदम मजाले मजाले अनुसन्धान हुन्छ, हामी गर्छौँ र त्यसको जानकारी यहाँलाई दिन्छौँ।
हस्
त्यो विषयमा के भएको छ भन्ने जानकारी पनि हामी दिन्छौँ।
हस्, सो हामीलाई आशा छ कि तपाईँहरूले पक्कै पनि न्याय दिनुहुन्छ भन्ने, राम्रो अनुसन्धान गर्नुहुन्छ र न्याय पनि दिनुहुन्छ तपाईँले।
निसन्देह यसमा हामीलाई कोही कसैप्रति पूर्वाग्रही हुनु छैन र त्यो कानुन हामी त्यसरी जान पनि जाँदैनौँ।